BNP Media for unlimited entertainment and news.
भाद्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जोनी जेन्टलम्यानको नयाँ गीत सार्वजनिक गरिएको छ। आज राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रमा समावेश दुई गीत सञ्चारकर्मीलाई देखाइएको थियो। जब जब तिम्रो साथ बोलको रोमान्टिक नम्बरमा कलाकारद्वय पल शाह र आँचल शर्माको लोभलाग्दो केमिस्ट्री देखिएको छ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो।
यो स्टाइल पिक्चर्स र एजी इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण भएको यस चलचित्रलाई नितिन चन्दले निर्देशन गरेका हुन्।
धेरै कार्यक्रमहरूको डिजाइन उसले गरेको छ, लोगो बनाएको छ टेलिभिजनका लागि।
एन्ड्रयू पौडेल र अजय मल्ल चलचित्रका निर्माता हुन्। केही दिन अघि सार्वजनिक ट्रेलरले राम्रो प्रतिक्रिया पाएको छ। चलचित्रमा अर्जुन पोखरेल र हर्कुलस बस्नेतको सङ्गीत, रामशरण उप्रेती र रूपेश थापाको छायाङ्कन, नवीन निरौलाको सम्पादन, पारस विक्रम शाह र देव महर्जनको द्वन्द्व, केशव थापा र प्रवीण सिंहको कोरियोग्राफी रहेको छ भने चलचित्रलाई महेश दवाडीले लेखेका हुन्। आज सार्वजनिक भएको गीतको शब्द सङ्गीत अर्जुन पोखरेलले गरेका छन् भने अन्जु पन्त र सुरेश लामाको स्वर रहेको छ।
धर्म धर्म मेरो जिन्दगी काया पलट भयो।
न्यानो अभिवादन। भदौ 30 गते प्रदर्शन हुने फिल्म जोनी जेन्टलम्यानका लागि हामी आएछौँ। तपाईँहरूले सहयोग गर्दै आउनु भएको छ, अझ बढी तपाईँहरूले सहयोग गर्नुहोस्, साथ दिनुहोस् भन्ने चाहना जोनी जेन्टलम्यान टिमको हो। र यहाँ उपस्थिति सबै पत्रकार साथीहरूको छ। यस हिसाबमा तपाईँहरू नै आजको यस कार्यक्रमको प्रमुख अतिथि हो र तपाईँहरूलाई साक्षी राखेर यो चलचित्रको दुईवटा गीतको भिडियो आज हामी तपाईँहरूलाई देखाउँछौँ। जोनी जेन्टलम्यानको दुईवटा गीत आज हामी हेर्छौँ भिडियो, र 30 गते प्रदर्शन हुँदैछ। डेट धेरैलाई कण्ठ भयो होला भन्ने मैले विश्वास ल्याएको छु। र जोनी जेन्टलम्यानको जति पनि तपाईँहरूले कमेन्टहरू युट्युबमा हेर्नुभयो भने गीतका लागि या ट्रेलरका लागि बडो राम्रो आएछ, सकारात्मक कुराहरू धेरै देखिएका छन् र आश गरिएको फिल्म हो जोनी जेन्टलम्यान। एकचोटि जोरदार ताली जोनी जेन्टलम्यानका लागि। मेरो हाई सुनाइदिनु है मेरो मम्मीले। मेरो साथी अब को जोडी अब दोहोरिएको छ जोनी जेन्टलम्यानमा। म यता सर्दै जान्छु किन भन्दा यो के भन्छन् नि, केटा मान्छेको लेफ्ट ह्यान्ड साइडमा केटी मान्छेलाई राख्नुपर्छ होइन, अलि राम्रो देखिन्छ नि। भनेपछि पल उता जानु पर्यो, आँचल यता आउनु पर्यो। होइन, उहाँ पनि केटा हो तर डाइरेक्टर केटा, हिरो केटा हो। तपाईँको नाम मैले अघि ल्याएको थिएँ नि।
मान्छे देख्दा सानो तर स्वरको उचाइ, हाई रेन्ज र त्यो लो रेन्ज, उसको भोकल कम्पास लाग्छ कि आजको एक वर्षभित्रमा नेपाली फिल्मको प्लेब्याक मेल सिङ्गरमा ऊ पनि राम्ररी इस्टाब्लिस हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। योभन्दा पहिला पनि उसले मेरो दुईवटा चलचित्रमा गीत गाइसकेको छ, एउटा लम्फू र अर्को नामाङ्कन हुन बाँकी चलचित्रमा। यो गीत खास चलचित्र जोनी जेन्टलम्यानलाई भनेर बनाएको होइन। म यो भाइलाई एकदम प्रिय मान्छु मैले। उसको हिँड्ने तरिका, बोल्ने तरिका, उसले जुन किसिमको संस्कार छ उसँग, संस्कार भएको मान्छे र प्रतिभा भएको मान्छेलाई पक्का पनि चान्स दिनुपर्छ। उसले नै भोलिको नेपाली सङ्गीतलाई अझै उचाइमा पुऱ्याउँछ जस्तो लाग्छ। उसले मलाई, दाइ मलाई एउटा एल्बममा यस्तो गीत चाहियो जुन गीत हिट होस्, मलाई पनि सपोर्ट होस्, फिल्ममा त छँदैछ दाइले मलाई गाउन लाउनु भएको छ भनेपछि मैले स्टकमा राखेको एकदम राम्रो गीत छानेर उसलाई दिएको। फर्स्टमा सुनाउने बित्तिकै भाइले ओके गर्नुभयो। ओके गरेपछि भाइले यसलाई भिडियो बनाउनलाई मुस्ताङ पनि जानुभयो। उहाँलाई सपोर्ट गर्ने धेरै हातहरू पनि हुनुहुन्थ्यो। मुस्ताङमा गइसकेपछि भिडियो पनि उहाँहरूले बनाएर ल्याउनु भयो, तर भिडियो भाइको चाहना जे थियो, भाइको इच्छा जे थियो, त्यो किसिमको भिडियो मुस्ताङमा बनेन। र त्यो मुस्ताङमा गएको भिडियोसँग रिलेटेड विकासजी हुनुहुन्थ्यो, त्यो भिडियोको डाइरेक्टर। उहाँले चाहिँ के भन्नुभएछ भने भिडियो राम्रो भएन, यो गीत चाहिँ जोनी जेन्टलम्यानको टिम जस्तै नितिनजी, पल भाइ, उहाँहरूलाई सुनाइसकेपछि मिल्छ भने यो हाम्रो चलचित्रमा राखौँ भनेर उहाँहरूले सोचाइ बनाउनु भएको छ। यो गीत चाहिँ एकदम सफ्ट छ, सरल किसिमको शब्द छन् र मेलोडी चाहिँ राखिएको छ, मेलोडीसँगै एउटा रिदम प्लस गरिएको छ। एरेन्जमेन्ट निकै राम्रो गरिदिनु भएको छ उदयराज पौडेलजीले। र भाइले अनि फेरि अर्को क्वेसन मेरो थियो, अजयजीलाई अगाडि राखेर एउटा क्वेसन राखेको थिएँ मैले भाइलाई, भाइ तिमीलाई यो गीत अब फिल्ममा त डुएट हुने भयो, एल्बममा उसको सिङ्गल थियो, कोसँग गाउने इच्छा छ त तिमीसँग जुन किसिमको जुनुन छ, कोसँग गाउने इच्छा छ, कोसँग गाउनु पाए हुन्थ्यो होला भन भनेपछि भाइले दाइ मलाई मिल्छ भने अन्जु दिदीसँग गाउने मौका मिलाइदिनु भन्नुभयो। त्यो अनुसार अजयजी, नितिनजी, पल भाइ हामी सबैले कुरा गरेपछि भाइको चाहना अनुसार अन्जुजीलाई नै राख्यो र गीत राम्रो बनेको छ। भाइलाई शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ मभन्दा भाइले नै सुनाउनुहुन्छ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
प्रवीणको कुरा पनि मैले धेरै कुराहरू जोडिराख्नु पर्दैन, किनकि ऊ राम्रो कोरियोग्राफर, इन्डियामा पनि त्यो अपर्च्युनिटी उसलाई छ। ऊ केही नयाँ गरौँ भन्ने हो। र ABCD 3मा अब यो भाइको टिम आउँछ होइन त? ओके गुड। हिन्दी फिल्मको कुरा म गर्दैछु भनेपछि त्यो माइलेज भाइमा छ र अब नेपाली फिल्ममा केही गरौँ, यी भविष्य खोजौँ भनेर लागेको छ। एकचोटि जोरदार ताली भाइका लागि। Thank you. अब केशवको कुरो पनि धेरै गर्नै पर्दैन, त्यो नाम कमाइसकेको छ, त्यो चर्चा छ, काम आफै देखिने हो, बोलेर केही फाइदा छैन, उसलाई यो थाहा छ।
फाइनली को कम्पोज ट्र्याकमा गीत हामी देखाउँदैछौँ जब जब। कथा रेडी छ मेरो जोनी जेन्टलमेन। कथालाई अब हजुरहरूले अब रिभ्यू गर्नुभयो, भदौ 30को प्रतीक्षा छ। त्योभन्दा अगाडि अब हामी गीत आज प्रिमियर गर्छौँ, यो प्लस अर्को आइटम सङ जो केशवले भनेको छ, प्लस हाम्रो प्रवीणजी, सबैजना टिम जसले मलाई साथ दिनुभयो, यसको लागि सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र आजको लागि विशेष गीतको लागि गीत रिलिज गर्दैछौँ हामी। यसको लागि सबभन्दा पहिला फर्स्ट अफ अल त हाम्रो अर्जुन दाई, thank you so much, यति राम्रो गीत कम्पोज गरिदिनु भयो होइन। मैले त हिजो पनि भेटेर भनेको तपाईँलाई नै यो वर्ष सबैले एउटा मूर्ति बनाएर ढोक्नुपर्छ भनेको थिएँ, भनेको थिएँ मैले, होइन दाइ? किनभने एक से एक से एक गीत निकाल्नुपर्छ उहाँले, किनभने यो उहाँको कलामा चाहिँ भगवान्ले बास गर्नुभएको छ। र त्यसपछि हाम्रो कोरियोग्राफर प्रवीणजी, उहाँले पनि एकदम लास्ट आवरमा आएर साथ दिनुभयो। जस्तो पर्सि सुट थियो, आज नै हामीले फाइनल गरेको। उहाँले यति लास्ट आवरमा पनि मैले त कहिलेसम्म काम गरेको छैन, अहिलेसम्म मैले काम गरेकै थिइनँ भन्नुभयो र लास्टमा साथ दिनुभयो मलाई, हामीलाई। Thank you so much Praveen र तपाईँको टिमलाई। त्यसपछि रामशरण दाई, उहाँले पनि एकदम काम हुन्छ दाई। ए नमस्ते, के अरे हजुरलाई thank you so much दाई, तपाईँ लास्ट आवरमा तपाईँले पनि साथ दिनुभयो। सबैलाई thank you. अनि डिरेक्टर हाम्रो केशव ब्रदर आजकल, अनि विकास सुवेदीजी, उहाँले पनि उहाँको यो के अरे उहाँले गर्दा नै यो गीत खासमा चाहिँ उहाँले सुनाउनु भयो मलाई। पछि मलाई मन पऱ्यो, हामीलाई मन पऱ्यो अनि गरेको। त्यही अब ट्रेलर आयो अस्ति, 5 डेज भयो, 7 लाख जतिले हेर्नु भएको छ। सबै दर्शकहरूलाई thank you so much. हजुरको सपोर्ट बिना केही नै छैन। र अब गीत आउँदैछ, आजदेखि ट्रेलर सरी युट्युबमा लन्च हुँदैछ र यसरी नै साथ दिनुहोला। अब 30 गते हलमा भेटौँला। Thank you so much.
अब हजुर र हाम्रो सम्बन्ध भने त नङ र मासुको सम्बन्ध हो होइन। अब हजुरहरूले हो हाम्रो गीत राम्रो गर्ने नराम्रो गर्ने होइन, रेस्पोन्स हजुरहरूकोबाटै फर्स्टमा आउने हो नि त पब्लिकलाई। सो राम्रो भएको छ हाम्रो टिम जस्तो सबैले thank you भन्नुभयो हाम्रो टिमलाई होइन। एफोर्ट एकदम राम्रो धेरै लगाएको छ अनि राम्रो बनेको छ। सो हजुरहरूले चाहिँ लाइक एकदम राम्रो मिडियम हुनु पऱ्यो पब्लिकसम्म जानलाई, हजुरहरूको थ्रुबाट जाने हो पब्लिकलाई। सो हजुरहरूले चाहिँ राम्रो रोल प्ले गरिदिनु पऱ्यो अनि फेयर रोल होइन, राम्रो रोल प्ले गरिदिनु पऱ्यो। अनि त्यही हो, भदौ 30मा हलमा लाग्दैछ अनि आज चाहिँ हामीले गीत जब जब तिम्रो साथ रिलिज गर्दैछौँ। अब बाँकी कुरा हजुरहरूमै हो, मैले छोड्दा अब हामीले छोड्दा छौँ होइन कि। Thank you so much, यति नै।
तिम्रो त्यो सानो आँखाले मलाई घायल बनाएको।